चर्चमा, अनुग्रह चर्चमा काठमाडौँ पहिलोपटक आउनु पाउँदाखेरि खुसी लागेको छ। धन्यवाद। हाम्रो पास्टरसँग पनि भेट भयो र झन्डै झन्डै मलाई लाग्छ 30 वर्षपछि भेटेको जस्तो लाग्छ, वा बिचमा के होला। अनि उहाँले भन्नुभयो, ल हाम्रो चर्चमा पनि आउनु पर्यो। मैले भने ठिक छ, म आउँदैछु, 10 गते मेरो विशेष कार्यक्रम छ र त्यसको निम्ति म समय मिलाएर आउन चाहन्छु तपाईँकोमा, 12 गते ठ्याक्कै मिल्ने भयो भनेर त्यो कारणले यहाँ आउनु पाएँ। धन्यवाद त्यसको निम्ति। अब हाम्रो समयको चाप छ, त्यसैले परमेश्वरलाई धन्यवाद तपाईँहरूसँग सङ्गति गर्ने मौकाको निम्ति। पास्टर बाबु र लिडरसिप टिमलाई पनि धन्यवाद दिन चाहन्छु। केही वर्ष अगाडि मेरो एकजना साथीले, जो डक्टर हुनुहुन्छ, उहाँले सोध्नुभयो, म क्रिस्चियन भन्ने थाहा पाएपछि, मेरो टेलिभिजन कार्यक्रम पनि चलाउँछु, म प्रायः डक्टरहरूसँग इन्टरभ्यू लिने गर्छु, अहिले चाहिँ पछिल्लो चरणमा मेडिकल टक सो छ। अनि एकजना डक्टरले थाहा पाउनुभयो म क्रिस्चियन भनेर, अनि उहाँले एउटा गजबको प्रश्न गर्नुभयो, राम्रो चिज। उहाँले भन्नुभयो, सुखदेव सर, बाइबलको मुख्य सन्देश के हो? बाइबलको गुदी के हो? बाइबलले सिकाउने टप लेभलको शिक्षा के छ? अनि त्यही कुरा विश्वासीहरूले पनि, कलेजमा पनि विद्यार्थीहरूले प्राय सोध्नुहुन्छ, सर बाइबलको महत्त्वपूर्ण पद के हो त? अनि यो बाइबल यति मोटो छ, यसमा 1189वटा अध्यायहरू छन्, 23,145वटा पदहरू पुरानो करारमा छ, 7,975वटा पद नयाँ करारमा छ। पुरानो करारमा 23,145, 7,975 नयाँ करारमा, टोटल गर्दाखेरि 31,102 पद छ। भनेपछि यत्रो ठेलीको मुख्य शिक्षा, सन्देश, आधार के हो? अन्य जातिहरूले पनि सोध्नुहुन्छ, विश्वासीहरूले पनि बुझ्न चाहनुहुन्छ। यसको उत्तरलाई हामीले हेर्ने हो भने यसको मुख्य उत्तर हाम्रा प्रभु येशूले दिनुभएको एउटा सन्देश छ। हामी मत्ती 22 अध्यायबाट हेर्नेछौँ। यो मोटो बाइबलको सार, सन्देश, गुदी, रहस्यमय शिक्षालाई हामी मत्ती 22 अध्यायको 34देखि 40 पदसम्म हेर्नेछौँ। यसको निम्ति म र हाम्रो पास्टर मित्र हुनुहुन्छ, सहकर्मी प्रभुको राज्यमा, उहाँ दुईजना मिलेर पढ्नेछौँ र अरू पदहरू पढ्नको निम्ति केही भाइ बहिनीहरूले हामीलाई सहायता गर्नुहुनेछ। मलाई खुसी लाग्यो तपाईँहरू खेलाडी हुनुहुन्छ भनेर थाहा पाएँ। म चाहिँ जे फुटबल धेरै नखेले पनि रुचि छ, खेल्छु अलिअलि, बुढेसकालमा पनि खेल्छु। मेरो फेभरेट गेम चाहिँ टेबल टेनिस हो। टेबल टेनिस खेल्ने छ भने चर्चमा टेबल टेनिसको बोर्ड हुनुपर्छ भन्ने मलाई लाग्छ। जे होस्, खुसी लाग्यो। र उहाँले अर्को सुटुक्क भन्नुभयो, हाम्रो चर्चमा राम्रो गायकारहरू पनि हुनुहुन्छ, त्यसैले मलाई खुसी लाग्यो। अब तपाईँलाई त्यसो भए भएर ब्रेकपछि वा अन्ततिर एउटा मेरो गीत पनि सुनाउन चाहन्छु है। अनि हेरौँ, तपाईँले यसो रमाइलो गर्नु न, बुढो मान्छेले गाएको गीत रमाइलो कि जवान मान्छेले गाएको गीत रमाइलो, चेक गर्ने। ल रमाइलो गरौँ न है। कतिजनालाई गीत मनपर्छ? ओके, म सुनाउँछु तपाईँलाई। हामी पढ्नेछौँ है त मत्ती 22 अध्याय। मेरो आजको विषय प्रेम हो, तर यसलाई शीर्षक दिने भने प्रेमलाई अझै व्यवहारिक तवरले कुराकानी गर्न चाहन्छु। प्रेमलाई व्यक्त गर्ने 5वटा विश्वव्यापी तरिकाहरू। म शिक्षक हुँ, त्यसैले तपाईँले नोट लेखेको मलाई मनपर्छ, रमाइलो लाग्छ, सजिलो बनाउने प्रयास गर्छु। र तपाईँलाई सानो जानकारी दिउँ, म मिडिया पर्सन हुँ। तपाईँको चर्चमा, अनुग्रह चर्च काठमाडौँमा यसरी बोल्दै गर्दाखेरि यति राम्रो सङ्गति, सुन्दर मुहारहरूको साथमा तपाईँको यो चिज हामीले क्याप्चर गरेका छौँ र हामी टेलिभिजनबाट पनि वा युट्युबबाट पनि राख्न चाहन्छौँ, किनभने एक काम दो पन्थ, मैले छुट्टै अर्को टक सो गर्नु पर्दैन, रियल लाइभ प्रकारले उता जान सक्छ। त्यसैले हाम्रो विश्वास भाइले हाम्रो टिभीको लागि पनि खिचिराख्नु भएको छ है त, युट्युबको लागि। म पढ्न चाहन्छु 34देखि 36 म पढ्छु अनि पास्टर बाबुले 37देखि 40सम्म पढ्नुहुनेछ। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँलाई परीक्षा गर्ने विचारले उहाँलाई सोधे। अब यो चाहिँ अलिकति कपटी पाराले सोधेको छ, परीक्षा गर्ने हिसाबले। कसैले जेन्युनली सोध्छ, what is the main message, what is the main verse, what is the main commandment?
अफ बाइबल भन्ने एउटा कसैको जेन्युन हुन्छ, तर कसैको कपटी पाराले बुझ्नलाई, ट्रिकी गर्नलाई सोध्छन्। यी मान्छेहरूले ट्रिकी गर्नुको निम्ति सोधेको छ, तर पनि उद्धारकर्ता येशू प्रभुले राम्रो तवरले उहाँले मुख्य जवाफ दिनुभयो। हामी त्यो कुरालाई हेर्दैछौँ। त्यसले सोध्दैछ, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? त्यसपछि हाम्रो पास्टर बाबुले पढ्नुहुनेछ 37 देखि 40 सम्म।
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। आमेन।
आमेन। धर्मशास्त्र बाइबलले हामीलाई निचोड कुरा के हो भनेर बताउँदाखेरि बाइबलको मुख्य सन्देश नै प्रेम हो। सबैले भन्नुहोस् त, प्रेम। एक शब्दमा भन्यो भने प्रेम हो, तर त्यो प्रेम तीन किसिमको छ, तीनवटा भागमा विभाजन भएको हामी पाउँछौँ। येशू प्रभुको आज्ञा अनुसार पहिलो किसिमको प्रेम परमेश्वरतिरको प्रेम, जसलाई ठाडो प्रेम भनेर हामीले भन्न सक्छौँ। परमेश्वरतिर हामी मानिसले उहाँलाई गर्ने प्रेम। दोस्रो प्रेम आफैसँगको प्रेम, आफैलाई प्रेम गर्ने कुरा पनि बाइबलले सिकाउँछ, तर धेरै पटक मान्छेहरूले आफैलाई प्रेम गर्ने कुरा बुझ्दैनन् र हामीले जहिले पनि छिमेकीलाई प्रेम गर्ने, अरूलाई प्रेम गर्नुपर्छ भनेर सिकाउँछौँ। विशेष गरिकन सेवा गर्ने सेवकहरूले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। आफैलाई पनि प्रेम गर्नुपर्छ। आफूलाई प्रेम गरेपछि बल्ल हामीले अरूलाई पनि राम्रो तवरले प्रेम गर्न सक्छौँ। कसैले आफूलाई प्रेम गर्न सक्दैन भने अर्कोलाई पनि प्रेम गर्न सक्दैन। त्यसैले यो त्रिकोणात्मक सम्बन्धको प्रेमको बारेमा बाइबलले हामीलाई बताउँछ। अब यो प्रेमलाई व्यवहारिक तवरले देखाउने विश्वव्यापी रूपमा पाँचवटा तरिका छ। सजिलोको निम्ति पाँचवटा बुँदाहरूमा हामी हेर्नेछौँ। तपाईँ लेख्न चाहनुहुन्छ भने यसलाई युनिभर्सली बच्चाहरूलाई पढाउँदाखेरि प्राय कसैले यसलाई 5 ल्याङ्ग्वेज अफ लभ भनेर भन्छन्, तर यो कुरा बच्चाहरूको लागि मात्र होइन, बच्चाहरूको बिचमा काम गर्ने व्यक्तिहरूले मात्र होइन, यो तपाईँको घर परिवारमा श्रीमान श्रीमतीको बिचमा, मण्डलीमा पास्टर अगुवाहरूको बिचमा, देशको नेताहरूले सोच्नुपर्ने, हरेक लिडरले वा हरेक व्यक्तिले सोच्न सक्छ। प्रेमलाई व्यक्त गर्ने विश्वव्यापी पाँचवटा तरिका छ। सबैले हात यसो उचालौँ त, कतिवटा तरिका? पाँचवटा। साथीलाई हेरेर भन्नुहोस्, पाँचवटा तरिका हामी सिक्नेछौँ। सजिलो तरिकाले हामी सिक्नेछौँ। पहिलो तरिका, उपहारहरू दिएर वा दिएर, लभ is giving भन्छ नि, दिएर हामीले प्रेम व्यक्त गर्छौँ। अब मैले यो यस्तो प्रकारको चिजहरू दिएको थिएँ, कतिजना कार्ड, यो कार्ड पाउनु भएको छ? पाउने जति तपाईँहरू अगाडि आउँदै गर्नुहोस्। तपाईँहरू अगाडि सायद ऊ यहाँ आएर पढ्नलाई तयारी हुनुपर्छ। 1 नम्बर कार्ड कसले पाएको छ? 1 नम्बर कार्ड उपहार दिएर भन्ने कार्ड जसले पाएको छ तपाईँ अगाडि आउनुहोस् र तपाईँले हामीले दिएर पनि भन्न सक्छौँ। याद गर्नुहोस्, दिएर, सबैले भन्नुहोस् त, दिएर। याद गर्नुहोस्, जहिले पनि प्रेम दानी हुन्छ, तर अभिलाषाले माग गर्छ। Love is giving but the lust is demanding. यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भने उसले परमेश्वरलाई पनि दिन्छ, कसैले कुनै व्यक्तिलाई प्रेम गर्छ भने उसले त्यसलाई दिन्छ। त्यसैले love is part, giving is part of love. ल पढौँ है त बाइबलको पद, तपाईँलाई मिलेको पद के के छ? मत्ती 2 अध्यायको 11 पद पहिला हामी हेर्नेछौँ। तपाईँले उत्पत्ति 1:1 पद, 1 र 2 अध्यायलाई याद गर्नुहोला। परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले पृथ्वी दिनुभयो, त्यहाँ भएका विभिन्न कुराहरू दिनुभयो र हाम्रो उपभोगको लागि उहाँले दिनुभयो। He gave earth to us. त्यहाँ भएको विभिन्न चिजहरू उहाँले हामीलाई दिनुभयो प्रेमको कारणले गर्दाखेरि। मत्ती 2:11 पदमा मानिसले परमेश्वरलाई गर्ने प्रेमसँग सम्बन्धित कुराकानी यहाँ बताएको छ, पढ्दैौँ।
अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कम्मर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए।
बाइबलले बताउँछ जब यो व्यक्तिहरू आयो, तिनीहरूले येशूलाई आफ्नो प्रेम देखाउनुको निम्ति सुन, धूप र मुर्र दियो। प्रेम दिएर देखा पर्छ। आमेन। मुस्कुरा हाँसेर साथीहरू भन्नुहोस्, लभ is giving. प्रेम दिएर देखा पर्छ। अर्थात् हामीले प्रेमलाई व्यवहारिक तवरले बयान गर्ने, व्यक्त गर्ने तरिकाको बारेमा सिक्दैछौँ। यहाँ मानिसहरूले प्रेम धुमधुम्ती राखेको छैन। हो, मनमनमा राख्न पनि सक्छ, बिचरा म दिन चाहे नै हुन्थ्यो भन्न पनि सकिन्छ, तर प्रेमको कारणले गर्दाखेरि यिनीहरूले सुन दियो, महत्त्वपूर्ण चिज। अनि एकजना पास्टरले भन्नुहुन्थ्यो, धेरै पटक चर्चका मान्छेहरूले राम्रो राम्रो चिल्लो नोट चाहिँ होटेलमा, रेस्टुरेन्टमा दिन्छ अरे, थोत्रो कचाक कुचुक परेको नोट चाहिँ प्रभुलाई दिन्छ अरे। Something is wrong. हाम्रो प्रेम कहाँ छ भन्ने कुरा त्यसले देखाउँछ। राम्रो राम्रो चिज अरूलाई, थोत्रो मोत्रो प्रभुलाई रे। अब त्यो उहाँको चर्चमा त्यस्तो थियो कि जस्तो लाग्यो मलाई बुझ्दाखेरि। एटलिस्ट हाम्रो चर्चमा त्यो समस्या मैले महसुस गरेको छैन। I hope यहाँ पनि त्यो छैन होला पास्टर बाबु। ओके, त्यो पनि एउटा चुनौती नै हो। हामी सबैलाई थाहा भएको चिज उत्पत्ति 2 अध्यायको 22 पद, अर्को पद पनि पढ्नेछौँ, उत्पत्ति 24 को 22 पद र यूहन्ना 3 अध्यायको 16। त्यसपछि हामी सबैले अर्को एङ्गलबाट हेर्नेछौँ। जब विवाह हुन्छ, विवाहको बेलामा मग्नीको सवालमा, विवाहको बेलामा हामी एकअर्कालाई उपहार दिन्छौँ, होइन त? उपहार दिने, दिएर प्रेम व्यक्त गर्न सकिन्छ। अब त्यो सानो होस् ठुलो होस् यसको मतलब छैन, तर जेसुकै छ त्यो प्रेमपूर्वक दिनु महत्त्वपूर्ण कुरा हो। धेरैलाई लाग्छ महँगो चिज दिनु मात्रै प्रेम हो, तर होइन। तपाईँसँग जे छ प्रेमपूर्वक तपाईँले प्रेम साथ दिनुभयो भने त्यसले आशिषित तुल्याउँछ मान्छेलाई। आमेन। हामी एउटा पद पढ्नेछौँ, उत्पत्ति 24 अध्यायको 22 पद।
ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलको सुनको एउटा नथी र 100 ग्राम जतिको तौलका सुनका बालाहरू झिकेर भन्यो।
भनेपछि यो व्यक्तिले विवाह गर्न गइराखेको छ, मङ्गेतरवाला उसको अब हुनेवाला मालिक नै हो त्यो। उसले गिफ्ट लगेको छ, अर्थात् घरबाट सुनका चिज, बालाहरू, नत्नहरू दिएर गएको छ। उच्चतम प्रेम। यो जति महँगो चिज छ त्यसले उसको डिप लभलाई देखाउने भयो, जति कमजोर छ त्यो उसको अनुपातलाई देखाउनु भयो, ठिक छ। तर मेरो विचारमा सानो होस् वा ठुलो होस्, जे कुरा दिएको छ प्रेमपूर्वक दिनु र प्रेमपूर्वक दिएको चिजलाई स्वीकार गर्नु पनि नम्रता हो। दिनु प्रेम हो, स्वीकार गर्नु नम्रता हो। दुवै कुरा चाहिन्छ। कसैले प्रेम साथ दिएको छ भने नाइ भन्नु हुँदैन। म एकचोटि हाम्रो बाइबल कलेजको प्रमोसनको निम्ति पूर्व नेपालमा गएको थिएँ। अनि प्रायःजसो नेपाली समाजमा वक्ताहरूलाई प्रेम भेटी दिइन्छ वा के के चिज त्यो जिल्लाको चिन्ह दिइन्छ। मसँग एकजना कोरियन साथी पनि हुनुहुन्थ्यो। साथी त खासै म भन्न रुचाउँदिनँ, उहाँ मिसनरी हो। उहाँ चाहिँ हाम्रो कलेजको फाउन्डरको मेन फाउन्डर भन्दा पनि डोनरको कनेक्सन गर्ने मान्छे। त्यो चर्चको मान्छेले उहाँलाई नेपालको केही चिज चिन्हारी दियो। यो कोरियनले पटक्कै लिन चाहेन। उनीहरूले भने प्रेमपूर्वक दिएको लिनुहोस् न, यो हाम्रो चिन्ह हो। अह, पटक्क लिन चाहेन। अनि हामीले अनुरोध गर्यौँ, लिनुहोस् न तपाईँले। यो मान्छे रिसायो, लिन्न म। दिनु प्रेम हो भने लिनु नम्रता हो। कहिलेकाहीँ लोभ हुन सक्छ, तर हामीले कसैले प्रेमपूर्वक दिएको सानो होस् ठुलो होस् त्यसलाई प्रेमपूर्वक लिन आवश्यक छ। आमेन। यो साथी कलेज चलाउने मान्छे हो, डोनर हो, तर चरित्रमा समस्या थियो। उनले नेपालीको कुरा सुन्दैन कहिलेकाहीँ। हामी सहकर्मी हौँ, हाम्रो कुरा कहिले पनि सुन्दैन। I am the boss, मसँग पैसा छ, तैँले मेरो कुरा सुन्नुपर्छ। अनि मलाई कहिलेकाहीँ यस्तो मान्छेसँग काम गर्नलाई गाह्रो पर्छ, तैपनि बाध्यताले नेपालीहरूको अनुहार हेरेर म त्यो कलेजमा पढाइरहेको छु गएको 14 वर्षदेखि। यसपालि चाहिँ अहिले चाहिँ बिदा ल्याएको छु, 5 महिनाको बिदा। त्यस्तै पऱ्यो भने मैले छोड्न पनि सक्छु, तर नेपालीहरूले नछोड्नु भन्छ, मेरो मनले प्राकृतिक तवरले भन्छ छोड्दे, यो चुइया कोरियनको मुनि तैँले काम गर्नुहुन्न भन्छ मेरो मनले। तर सबैको अनुरोधलाई मैले स्वीकार गर्नुपर्छ। ओके ठिक छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको छ नि गीतले पनि, होइन? त्यही भएर प्रभुको निम्ति सहने कुराकानी गरेँ। त्यसैले दुवै कुरा महत्त्वपूर्ण कुरा छ। यूहन्ना 3 अध्यायको 16 पद कतिजनालाई थाहा छ? चेक गरौँ, अनुग्रह मण्डलीको मान्छेहरूलाई कतिजनालाई थाहा रहेछ? हात उठाउनुहोस् त। यूहन्ना 3 अध्यायको 16। ल, थाहा भएको जतिले ठुलो स्वरले मजाले यसलाई भनौँ है त, सँगसँगै अगाडि हुने नानीले पनि भन्न सक्छ? माइक प्रयोग नगरिकन है त। ल, 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। त्यसैले प्रेम, परमेश्वरले पनि प्रेम गर्नु भएर आफ्नो एकलौटे पुत्र दिनुभयो, स्पेसल चाइल्ड, एउटै मात्र पुत्र दिनुभयो हाम्रो उन्नति, प्रगति, हाम्रो उद्धारको निम्ति, हाम्रो आशिषको निम्ति, हामीलाई श्रापबाट मुक्त गर्नलाई, हामीलाई स्वर्ग देशको नागरिक बनाउनको निम्ति। आमेन। प्रेम, अगापे प्रेम, आफ्नो पुत्र उहाँले दिनुभयो। त्यो अगापे प्रेम। त्यसैले प्रेम चाहिँ जहिले पनि दिने हुन्छ। र नेपालको सन्दर्भमा म अलिकति कडा कुराकानी गरौँ। अलिकति बाइबलको परमेश्वर दानी परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हामी उहाँलाई पछ्याउँछौँ। उहाँको त्यो दानीपनाको कारणले हामी विश्वासीको रूपमा पनि दानीपनालाई अभ्यास गर्छौँ। आमेन। दानीपनालाई अभ्यास गर्छौँ। किन? बाइबलको परमेश्वर दानी हुनुहुन्छ। उहाँ आशिषहरू दिने, उहाँ मुक्ति दिने, पवित्र आत्मा दिने, ज्ञान बुद्धि दिने। तर संसारको देवी देवता, मान्छेलाई तितो लाग्ला तर म भनौँ, संसारको देवी देवता उनीहरूको नामै देवी देवता। देवी देवताले जहिले पनि मागिरहन्छ देउता, मलाई अन्डा पनि देउता, राँगा पनि देउता, बोका पनि देउता। जन्मेर मरुन्जेलसम्म होइन, मरेर गइसकेपछि पनि ए तिम्रो बाउले दुःख पाइरहेछ, त्यसैले खाट दान देऊ त, गाई दान देऊ त, देऊ त देऊ त। देवी देवताले हामीलाई जहिले पनि मागिरहन्छ। मानिसहरूले सोध्छन् येशू प्रभु र देवी देवतामा फरक के छ? धेरै फरक मध्ये एउटा फरक, बाइबलको परमेश्वर दानी हुनुहुन्छ। उहाँले आफ्नो जीवनलाई बलिदान गरेर मानव जातिको निम्ति मर्नुभयो। हालेलुया। उहाँले पवित्र रगत बगाउनु भयो, जसलाई हामी अनुग्रह भन्छौँ। हामी मर्नुपर्ने, तर उहाँ मर्नुभयो, बलि हुनुभयो। संसारको देवी देवताहरू, हामीले पुजेको देवी देवताहरू, म त 4 वर्षको उमेरदेखि हिन्दू धर्ममा पूजापाठ गरेर हुर्केको एकजना बच्चा हुँ। मेरो अभिभावकको इच्छा थियो नेपालको खुङ्खार एउटा धर्मको पण्डित बनोस्। दरबारले मेरो निम्ति त्यसमा खर्च गरेको थियो। अर्को शिक्षाको साथसाथै धार्मिकतापट्टि मेरो रुचि पनि थियो। तर मैले धर्मशास्त्रहरू पढ्दै गर्दाखेरि मैले थाहा पाएँ, देवी देवताहरू अरूलाई मारेर आफू अगाडि बढ्न चाहन्छन्, अरूलाई लुटेर चोरेर आफू अगाडि बढ्न चाहन्छन्, अरूको स्वास्नीको लोभ लागेर उसलाई भोग गर्न चाहन्छ, आफूसँग सन्तुष्ट छैन, लोभी। स्वर्गको राजा इन्द्र नै आफै चोर हो, घोडा चोरेर भागेको छ, अर्काको गुरुको स्वास्नी चोरेर उसले भोग गरेको छ, चोर हो, व्यभिचारी हो। Sorry to say hard truth, यो प्रमाणित कुरा हो। पुराणहरू तपाईँले पढ्नुभयो भने पुराणमा यो कुरा छ, मैले बनाएको होइन। मैले यी कुराहरू देखेर पनि, यो दिक्क लागेर पनि पवित्र उद्धारकर्ता येशू प्रभुलाई मैले 42 वर्ष अगाडि पछ्याउन थालेँ। हालेलुया। बाइबलको परमेश्वर दिने परमेश्वर, बलिदान गर्ने, देवी देवताहरू मागिराख्ने र अरूलाई सकभर मार्न चाहने। त्यही कारणले हाम्रो देशमा हेर्ने हो भने, हाम्रो देशको धेरै जसो नेताहरूलाई हेर्ने हो भने उनीहरूको मानसिकता के छ? एनिहाउ त्यो पैसा, देशको पैसा मैले कमाउनुपर्छ, मेरो हुनुपर्छ, मेरो छोरा छोरी, मेरो सन्तानले पाउनुपर्छ, जनताले होइन। तर क्रिस्चियन राष्ट्रका मानिसहरूकोमा दानीपनाको अभ्यास धेरै हुन्छ, किनभने तिनीहरूले दानी परमेश्वरलाई पूजा गर्छन्, आराधना गर्छन्। मनोविज्ञानले यो कुरा बताउँछ, जस्तोसँग तिमी सङ्गत गर्छौ त्यस्तै असर तिम्रो जीवनमा पर्छ। हामी दानी परमेश्वरलाई, प्रेमले पूर्ण परमेश्वरलाई, अनुग्रह गर्नुहुने परमेश्वरलाई विश्वास गर्छौँ, पछ्याउँछौँ र हामी उहाँको स्वभावमा बढ्दै जान्छौँ। आमेन। रुथको पुस्तक पढ्नु पर्दैन, 2 अध्याय र 3 अध्याय लेखिराख्नु होला। मलाई रुथको पुस्तक साह्रै मनपर्छ। मलाई लाग्छ मैले यो तपाईँहरूको अनुग्रह चर्चको बारेमा सोच्दै गर्दाखेरि रुथको पुस्तक अनुग्रहको पुस्तक हो। रुथ एकजना विधवा छ, परदेशमा गएको परदेशी मान्छे पनि हो। उसको सासू पनि मरेको छ, के अरे माफ गर्नुहोस्, सासू मरे होइन, उसको ससुरा मरेको छ, उसको श्रीमान मरेको छ, विधवा सासूसँग एक्लै बस्नु परेको छ। र ऊ सासूले, नाओमीले सम्झ्यो म फर्केर आफ्नै देशमा जाउँ। फर्केर जाँदै गर्दाखेरि एकजना बोअज नाम गरेको धनी व्यक्तिको घरमा ऊ गाउँमा बारीमा सिलाबाला खोज्न गयो। रुथको एउटा कुरा ऊ परिश्रमी व्यक्ति थियो। बोअजले देखेपछि के भन्यो भने उसले सुन्या छ, यो व्यक्ति एकदमै मेहनती छ, यो सुन्दरी छ, दिलको पनि सुन्दरी छ, यसले सासूलाई मद्दत गरिरहेछ। यसको अर्को मान्छेले बिहा गरेर गयो, तर यो मान्छेले एक्लो महिलालाई आफू पनि एक्लो भएर उमेर भएर पनि मद्दत गरिरहेछ, उसले सुनेको थियो। र उसले त्यो कुरा मन पराएर रुथलाई भन्यो, रुथ तिमी मेरो खेतमा काम गर। उसले काम गरेको सिला बाला बटुलेर घरमा लैजान्थ्यो, त्यति मात्र होइन, उसले अनुग्रह गरेर बढी पनि थपिदियो। आमेन। अनुग्रह, उसले काम गरेको जति पाउनु पर्ने थियो त्यति मात्रै हो, तर उसले ग्रेस थपेर अनुग्रह दियो। त्यसपछि अर्को एउटा सुन्दरता, रुथमाथि बोअजले पनि अनुग्रह गरेको छ। बोअजले ए विधवा हो, यो एकल महिला हो, यो कुमारीपना हटिसकेको मान्छे हो, म बिहा गर्दिनँ भन्न पनि सक्थ्यो नि। बोअज धनी मान्छे हो, इज्जतदार मान्छे हो, ऊ एकदमै समाजमा प्रतिष्ठित एकजना मान्छे, सोचेको जस्तो एकजना महिला पाउन सक्थ्यो उसले बिहा गर्नलाई, तर उसले अरू व्यक्तिलाई बिहा गर्न रोजेन। उसले भन्यो, यो विधवासँग म बिहा गर्छु, म यसलाई अनुग्रह गर्नेछु। म तपाईँलाई अर्को रहस्य बताइदिउँ, अनुग्रहले अनुग्रह जन्माउँछ। आमेन। साथीलाई मुसुक हाँसेर भन्नुहोस्, अनुग्रहले अनुग्रह जन्माउँछ। थोरै त्यसलाई बताउँ, त्यो भनेको के हो? रुथले सासूलाई छोड्न पनि सक्थ्यो, उसको अर्को जेठानीले त छोडेर गएको थियो नि, उसको रूप थियो, राम्रो थियो, म यो बुढीसँग किन बस्ने, यसको छोरा मर्यो, मेरो लोग्ने मरिसक्यो, म बस्दिनँ, जान्छु, मैले अर्को मौका पाउँछु। तर उसले आफूलाई त्यागेर अनुग्रह गर्दै थियो बुढी सासूलाई। त्यसपछि उसले त्यो अनुग्रह गर्यो र उसलाई परमेश्वरले अर्को अनुग्रह गर्ने मान्छे पठाइदिनु भयो। बोअजले भन्यो, अह, म यसलाई अनुग्रह गर्छु, किनभने यो दया प्रेमको व्यक्ति हो। त्यसपछि अर्को सुन्दर कुरा, बोअजले जसै रुथलाई अनुग्रह गर्यो नि, स्वर्गले बोअजलाई अनुग्रह गर्यो। हालेलुया। स्वर्गले बोअजमाथि अनुग्रहमाथि अनुग्रह थपिदियो। कसरी? तपाईँले हेर्नुभयो भने त्यही विधवा व्यक्तिसँग बिहा गर्यो बोअजले, र त्यही कुलबाट राजाहरू जन्मे, इजरायलका राजाहरू। हालेलुया। र छोटकरीमा भन्यो भने हाम्रा उद्धारकर्ता येशू प्रभु पनि त्यही कुलबाट, त्यही अनुग्रह गरिएको फ्यामिलीबाट आउनुभयो। हालेलुया। त्यसैले अनुग्रहले अनुग्रह जन्माउँछ। फेरि साथीलाई भनौँ, त्यही भएर हामीले अनुग्रह गर्दाखेरि घाटा लाग्दैन। हामीले परमेश्वरको चरित्रलाई डिस्प्ले गरिराखेका हुन्छौँ, देखाएका हुन्छौँ, प्रेमलाई एक्सनमा देखाएका हुन्छौँ। धन्यवाद नानीको निम्ति। हामी दोस्रो बुँदामा जानेछौँ, समयको अभावले गर्दाखेरि दोस्रो बुँदामा जानेछौँ। उत्साहका शब्दहरू बोलेर, ल उत्साहका शब्दहरू बोलेर, सबैले भन्नुहोस् त, उत्साहका शब्दहरू बोलेर, वा यसलाई हामीले यसो भन्न सक्छौँ, सञ्चार गरेर। त्यो चाहिँ पोजिटिभ प्रकारका सञ्चारहरू। तपाईँको त्यो सञ्चारले उत्साह, उमङ्ग, आशा, जीवन उमङ्गका कुराहरू लिएर आउन सकोस्। हाम्रो नमुना परमेश्वर हुनुहुन्छ। यर्मिया 29 अध्यायको 11बाट हामी सुरु गर्नेछौँ। बाबुले अरू केही पदहरू यशैया 43 पनि पल्टाइराख्नु त्यसपछि, र हामी एक दुईवटा पदलाई हेर्दै अगाडि बढ्नेछौँ। यर्मिया 29 अध्यायको 11, सायद धेरै व्यक्तिहरूलाई कण्ठ हुनुपर्छ जस्तो लाग्यो। कतिजनालाई कण्ठ छ? हेलो, हेरौँ त। ओके, 5-7 जनालाई कण्ठ रहेछ। Good good. ल बाबुले पढिदिउँ है त।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
उत्साहका, आमेन। परमेश्वरले सञ्चार गर्दै हुनुहुन्छ। परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, I have a plan for you. आशा हो नि त। उनीहरू निराशामा थियो, उनीहरू दुःखको अवस्थामा थियो, तर त्यो बेलामा आशाको शब्द परमेश्वरले भन्नुभयो, चिन्ता नगर, मसँग तिमीहरूको निम्ति सुन्दर योजना छ, तिमीहरूको असल भविष्य म दिनेवाला हुँ। त्यसैले हामीले बुवा आमाले छोराछोरीलाई यो शब्द भन्न सक्छौँ, उत्साहका कुराहरू, जीवन दिने, चिन्ता नगर।
उत्साहका शब्दहरू कहिलेकाहीँ मान्छेहरूले गल्ती गर्न सक्छ, जस्तै फेल भयो। एकचोटि मलाई थाहा छ, एकजना धेरै वर्ष अगाडि एकजना बाबु, म एकजना पास्टरलाई भेट्न गएँ काठमाडौँमा कोही एउटा घरमा। अनि जाँदै गर्दाखेरि पास्टरनी आमाले चाहिँ छोरालाई निकै गाली गर्दै रहेछ। किन गाली गरेको भन्दाखेरि 9 कक्षामा फेल भयो त्यो बाबु। तिनीहरू बच्चाहरूलाई मैले चिनिरहेको थिएँ। अनि पास्टर चाहिँ बोल्नु भएको थिएन, धेरै नभन न, चुप लाग्यो भइहाल्यो नि, कति दोहोऱ्याइरह्यो भन्नुभएको थियो। पास्टरनी आमाले चाहिँ कराइराख्यो। अनि म पनि ठ्याक्कै पुगेँ, एकछिन के भन्ने भनेर भयो, उहाँको रिस अलिकति पोखिरहेको थियो। म गएँ, अनि मैले बिस्तारै बोल्नु पऱ्यो, भाउजू छोडिदिनुहोस्। अनि उसलाई बाबुलाई हेरेर भने, बाबु दोस्रो पटक प्रयास गर, घोडा चढ्ने मान्छे लड्छ, तर फेरि सिकेर नै हामी अगाडि बढ्ने हो, कोसिस गर। मैले त्यो त भनेपछि फेरि पास्टरनी आमाले मलाई भन्नुभयो, भाइ त्यसो नभन्नु न, झन् तपाईँले त उत्साह पो दिनुभयो यसलाई त, यसलाई ठोक्नु पर्ने। मैले भने होइन, त्यो आफै ठोकिसकेको छ, त्यसको मनले पीडित छ, त्यो मान्छे तपाईँले ठोक्नु हुँदैन। मैले उसलाई भने, बाबु मुभ अन, कुरालाई छोटो बनाऊ। त्यो मान्छे अहिले एउटा संस्थाको डाइरेक्टर छ, धेरै मान्छेहरू उसको मुनि छ। एकचोटि लड्या हो, तर लडेकोलाई हामीले पेलेको पेलै ड्यामकी ड्याम गरेर गर्ने हो भने त्यसले उन्नति हुन सक्दैन। मौका दिनु भने ग्रेसफुल वर्ड पनि प्रयोग गर्नु पर्यो। आमेन। बुवा आमाहरूले यो कुरा आफ्ना छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। मद्दत गर, कोसिस गर। घोडा चढ्ने मान्छे लड्छ त ठिकै छ, कोसिस गर, मेहनत गर, अलिक फोकस गर, त्यसरी आउने भयो। अर्को पदलाई हामी हेर्नेछौँ, यशैया 43 अध्यायको 3 देखि 5 पदसम्म चाहिँ तपाईँहरूले पनि म पढेको चाहन्छु है त। ए बाबुसँग नै, बाबु दामी देखाएको छ, ह्यान्डसम देखाएको छ है, कालो कालो मनपर्ने रहेछ, म चाहिँ रातो पिरो।
धन्यवाद।
ल बाबुसँगै मण्डली परिवारले पढ्नु है त। यशैया 43 अध्यायको 3 देखि 5 पद सबैले मिलेर सँगसँगै पढ्नेछौँ। 1 2 3।
किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इस्राएलका परम पवित्र तेरा उद्धारका।
परमप्रभु तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरा सट्टामा कुश र सेवा दिन्छु। तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु।
आमेन, आमेन। त्यसैले हामीले उत्साहका शब्दहरू बोल्न सक्छौँ। परमेश्वरले पनि बोल्नु भएको छ नि, नडरा, जीवनको कुरा हो नि त, म छु। हामीले एकअर्कालाई भन्न सक्छौँ, विशेष गरी निराश भएको बेलामा। बिमारी हुन सक्छन्, प्रार्थना गर्दैछौँ हामी मण्डली परिवारले, वा हामीले गएर प्रार्थना गरिदिनु पनि सक्छ। साहस गर, हुन्छ, आँट दिने, बल दिने पोजिटिभ प्रकारका चिजहरू हामीले उत्साहका कुराहरू गर्न सक्छौँ। मत्ती 3 अध्यायको 16 पदमा परमेश्वरले येशू प्रभुको बारेमा एउटा सुन्दर कुरा भन्नुभएको छ, उत्साहको शब्द। बप्तिस्मा येशू प्रभुको भइराखेको छ, सारा इजरायलीहरू त्यहाँ आएका छन्, यूहन्ना छ, र त्यो बेलामा स्वर्गबाट परमेश्वरले एउटा बाणी दिनुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा नसुन। हो, हेलो, एउटा रहस्यमय कुरा याद गर्नुहोस् है। परमेश्वरले 2000 वर्ष अगाडि येशू प्रभु संसारमा आउनु हुँदाखेरि सबैको अगाडि कन्फर्म गर्नुभयो, एफर्म गर्नुभयो, सबैले सुन्ने गरी भन्नुभयो, यिनको कुरा सुन। कोही कोही सिनियर मान्छेले, बुढा मान्छेले, बाउले भन्न सक्छ, ए यो त मेरो बच्चे हो, बच्चो हो, त्यसको कुरा सुन्ने होइन, बाउको कुरा सुन, म बस हुँ, मेरो कुरा सुन, कर्मचारीको कुरा होइन। परमेश्वरको चरित्रबाट हामीले यो कुरा सिक्न सक्छौँ, यिनको कुरा सुन, यिनलाई मैले अधिकार दिएको छु। चर्चमा लिडरसिप टिमहरू हुन्छन्, कहिलेकाहीँ कतिपय जिम्मेवारी फलानुलाई दिएको छ, तिनको कुरा लागू हुन्छ, तिनको कुरा सुन। धेरैपटक विश्वासीले मेन लिडरलाई मात्र सोध्न आउन चाहन्छ, मनिपुलेट गर्न चाहन्छ, तर अधिकार दिइसकेको छ भने यिनको कुरा सुन। परमेश्वरले येशूको बारेमा भन्नुभयो, येशूलाई उहाँले अधिकार दिनुभएको थियो नि, अनि येशूको कुरा मानिसहरूले सुन्नलाई सहायता गर्यो। त्यसैले मण्डलीमा हामीले नयाँ मान्छेहरूलाई बोल्ने मौका दिन्छौँ, यिनको कुरा सुन, यो मान्छेको कुरा सुन्न आवश्यक छ, बोलाउँछौँ वा विभिन्न चिजहरूलाई तिनीहरूलाई उत्साह दिने प्रकारका कुराहरू लगातार गरिराख्न सक्छौँ।
पहिलो तिमोथी 5 अध्यायको 17 र 18 पदलाई पनि हामी हेर्नेछौँ। तपाईँले पल्टाउँदै गर्दाखेरि रुथको पुस्तक 2 अध्यायको 8 र 9 र 11 र 12, 8 देखि 12 सम्म बोअजले उत्साहका शब्दहरू बोलेको छ रुथलाई। रुथ त बिचरा गरिब हो नि त, विधवा हो नि, दुःखमा परेको छ नि। तर बोअजले, धनी मान्छेले के भनेको छ? नानी तिमी अरूतिर काम गर्न नजाऊ, चिन्ता नगर, ढुक्क मेरो काम यहीँ गर। उसले जबको ग्यारेन्टी दियो। हालेलुया। अगुवाहरूले सिक्नुपर्ने, कमजोर दुर्बल मान्छेहरूलाई हामीले जब प्रोभाइड पनि गर्ने हो। स्कलरसिप दिनुपर्ने छ भने कमजोर दुर्बललाई दिने हो, शक्तिशाली मान्छेहरूलाई होइन। रोज्नु पर्यो भने कमजोर दुर्बललाई। बोअजले नानी चिन्ता नगर, don't worry, म छु। र उसले पानी पिउ पनि भनेको छ। तिमीलाई चाहियो भने पानी पिउ, तिमीलाई चाहियो भने भन, कसैले तिमीलाई नराम्रो भन्यो भने मसँग भन, मलाई भन। भनेपछि बसले उसलाई एक्नोलेज गर्यो, उत्साहको शब्द दियो। त्यसैले हामीले यो शब्दहरू प्रयोग गर्न सक्छौँ, उत्साहका शब्दहरू प्रयोग गर्ने। मान्छेलाई पनि परमेश्वरलाई हामीले धन्यवाद दिएर, भजन गाएर, स्तुति गरेर उहाँलाई उचाले हुन्छौँ नि त, प्रेम व्यक्त गर्छौँ। मान्छेलाई उत्साहको शब्दहरू प्रयोग गरेर। बच्चाहरूलाई स्याबास दिनुपर्छ। तपाईँको बच्चाले ह्यान्डराइटिङ राम्रो गर्यो भने स्याबास, गुड जब बाबु, नानी सफा गरेको छौ, टोयलेट सफा गर्यो, स्याबास, गुड जब। किचनमा राम्रो पकायो, स्याबास, thank you. हामी नेपालीहरूलाई thank you भन्न पनि आउँदैन। हामीले राम्रो शब्द कहिले बोल्छौँ थाहा छ? जब मान्छे मरेर जान्छ नि, मुर्दाको अगाडि हामीले भन्छौँ फलानु कति राम्रो थियो, उहाँले मलाई यो सहायता गर्नुभयो, त्यो सहायता गर्नुभयो। जिउँदो छँदाखेरि बोल्न नजान्ने, मरेको मुर्दाको अगाडि तपाईँको उत्साह प्रेरणाका शब्दले केही पनि हुनेवाला छैन। त्यसैले प्रियहरू, म शिक्षक हुँ र आवाज उठाउने शिक्षक हुँ। नेपालको मण्डलीमा हामीले यो कुरा विकास गर्नुपर्छ। हामीले राम्रो लागेको कुरा पनि भन्दैनौँ, नराम्रो लागेको कुरा पनि खासै भन्दैनौँ। उत्साह दिने चिज, पोजिटिभ के चाहिँ म आशिषित भएँ भनेर भन्न जान्दैनौँ। मरेपछि भन्दाखेरि त्यसले मुर्दाले सुन्दैन, जिउँदोलाई उत्साहको शब्द चाहिन्छ। आमेन। मुसुक्क हाँसेर भन्नुहोस् साथी, मुर्दाले उत्साहको शब्द सुन्दैन, जिउँदोलाई उत्साहका शब्दहरू चाहिन्छन्। आमेन। जिउँदोलाई चाहिन्छ उत्साहको शब्दहरू। अब त्यसमा व्यवहारिक तपाईँले कुराकानी गरौँ। श्रेष्ठ गीत 1 अध्यायको 15 र 16 पद, 15 पद दिदीबहिनीहरूले पढौँ, 16 पद दाजुभाइहरूले पढौँ। ल, विवाह गर्दाखेरि विवाह गरिसकेका जोडीहरूले पनि यो कुरा याद गर्नुपर्छ। तपाईँको दाम्पत्य जीवनलाई राम्रो बनाउने हो भने एकअर्काको उत्साहको लागि पोजिटिभ कुराहरू बोल्नुपर्छ दाम्पत्य जीवनमा पनि। श्रेष्ठ गीत 1 अध्यायको 15 र 16 पद बाबुले यहाँबाट पढ्नेछ। कालो चाहिँ हिरोहरूले लगाउने ड्रेस भन्छ के, इन्डियातिरको हिरोले लगाउँदाखेरि नेपालका केटीहरू हाम्रो उमेरमा फ्ल्याट भएको थियो अरे। तपाईँहरूलाई बुढापाकाहरूलाई थाहा होला, जे होस् धेरै राम्रो नबन्नु है, फेरि बेहोस होला चेलीबेटीहरू। ल सँगसँगै पढौँ है त। दिदीबहिनी 1 अध्यायको 15 पद पढौँ त, 1 2 3। तपाईँको श्रीमानले त्यसो भनिदिएको मनपर्छ कि पर्दैन तपाईँलाई? कपाल राम्रो छ, गाला राम्रो छ, ओठ राम्रो छ, तिम्रो स्वर राम्रो छ भने मनपर्छ कि पर्दैन? अब यो चिज चाहिँ श्रीमानहरूले श्रीमतीलाई भन्नुपर्ने हो। श्रीमतीको पक्षमा भने हामीले उल्टो प्रकारले पढ्यौँ, तर त्यसमा रहस्य छ। दाजुभाइहरूले 16 पद पढौँ है त सँगसँगै, 1 2 3।
हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। हो, कति सुन्दर र हाम्रो बछ्यानमा हरियाली छ।
श्रीमान र श्रीमतीले एक अर्काको बारेमा पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू, उत्साहका कुराहरू गर्नुपर्छ। धन्यवाद मिठो पकायो, धन्यवाद किचनमा सहायता गरिदेऊ, चाहे बच्चालाई होला श्रीमती होला, पोजिटिभ कुराहरू, मलाई तिम्रो यो कुरा मनपर्छ, तिमीले यो सहायता गरेको कारणले म यहाँ छु। बाउ आमालाई पनि हामीले धन्यवाद दिन सक्छौँ, बुवा आमा धन्यवाद, तपाईँ पढ्नु भएन तर तपाईँले मेरो निम्ति मेहनत गर्नुभयो र मलाई पढाउनु भयो, यो अवस्थामा ल्याइदिनु भयो। धेरैपटक हामी श्रेय दिन चाहँदैनौँ, श्रेय दिनु पनि पर्छ। कहिलेकाहीँ प्रभुको सेवामा लागेका मान्छेहरूले एउटा गल्ती गरेको मैले थाहा पाएको छु। उनीहरू सेवामा आउँछन्, उनीहरूको नाम चल्छ, तर कहिले पनि उसलाई कसले सुसमाचार सुनायो श्रेय दिन चाहँदैन। उसलाई मिनिस्ट्रीमा कसले ल्यायो उसले श्रेय दिन चाहँदैन। त्यसैले उत्साहको शब्द भनेको म मेरो पास्टरलाई एक्नोलेज गर्न चाहन्छु, उहाँको कारणले गर्दाखेरि, उहाँको परिवार, उहाँको कारणले गर्दाखेरि म छु भनेर हामीले भन्न आवश्यक छ। मलाई सुसमाचार सुनाउने 42 वर्ष अगाडि चर्चमा निम्तो दिने खास पास्टर सामुएल बोमजन हुनुहुन्छ, बेथेल बानेश्वर एजी चर्चको पास्टर हुनुहुन्छ उहाँ। उहाँको अफिसियल नेम चाहिँ गुन्जबहादुर तामाङ हो। उहाँले मलाई चर्चमा निम्तो दिनुभयो। फुटबल खेल्दै थिएँ, फुटबल टिम, त्यही भएर मेरो अलिक मन त्यहाँ गयो। फुटबल खेलिराखेको थिएँ, त्यो ब्रेकमा उहाँले आएर भेट्नुभयो र उहाँले चर्चमा निम्तो दिनुभयो। जब म चर्च गएँ त्यसपछि मेरो जीवन सुरुवात भयो। लगातार 12 वर्षसम्म म त्यो चर्चमा गइराखेँ। 30 वर्ष अगाडि म चितवन मेरो आफ्नो गाउँ फर्क अभियान चलाएँ। त्यसपछि म त्यहाँ नै छु, तर म बेला बेलामा भेटिरहन्छु। उहाँले मलाई सुसमाचार प्रभुमा बढ्नलाई सहायता गर्नुभएको। त्यसैले हाम्रो अगुवाहरूलाई भुल्नु हुँदैन। आमेन। बेला बेलामा फोन गरेर धन्यवाद दिने, बेला बेलामा चिठी लेख्ने होला, वा अघि एक नम्बरमा हेरे अनुसार कहिलेकाहीँ गिफ्ट दिनु पनि राम्रै चिज हो। त्यो गर्दाखेरि हामीले एकअर्कालाई उत्साहित बनाउन सक्छौँ। आमेन। एउटा पोइन्टलाई हेरेर हामी ब्रेक लिनेछौँ। धन्यवाद बाबु। ल, तेस्रो बुँदामा जाउँ। मैले थाहा पाएअनुसार तेस्रो बुँदा र चारौँ बुँदा पढ्नेवाला चाहिँ नयाँ दुला दुलै भने जस्तो लाग्यो हो। ठिकै हो, हेर्दा त दुलै दुलै जस्तो देखिन्छ, बास्ना पनि दुलै दुलैको छ। सँगै समय बिताएर, सबैले भन्नुहोस् त, सँगै समय बिताएर। अब यो कुरा परमेश्वरसँग पनि लागू हुन्छ। हामीले प्रार्थना गर्छौँ, वचन पढ्छौँ, तपाईँ यसरी चर्चमा आउनुभयो भने परमेश्वरतिरको पनि प्रेम बढिराखेको छ र एकअर्का पनि तिर पनि प्रेम बढाएको छ। आमेन। यसले आत्मिक व्यवहारिक दुवै पक्षलाई मद्दत गर्न सक्छ। हामी केही पदहरू हेर्नेछौँ। ल, पहिलो पद उत्पत्ति 2:8 पद।
उत्पत्ति 2:8। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा ल्याउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो।
परमेश्वरले आदम हब्बालाई बनाउनु भयो र परमेश्वरले तिनीहरूसँग समय बिताउनुहुन्थ्यो। आमेन। सँगसँगै समय बिताउने, कुराकानी गर्ने, त्यसैले उनीहरू उत्साहित भएर अगाडि बढ्थे। परमेश्वरले आफ्नो समय आफ्नो सृष्टिको निम्ति दिनुभयो। हामीले पनि उहाँलाई दिनुपर्छ, उहाँले पनि हाम्रो निम्ति दिनुहुन्छ। यो सँगसँगै जाने चिज हो। 23 र 24 पद।
मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनकि तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्।
प्रेम व्यवहारिक तवरले बढ्नुको निम्ति दाम्पत्य जीवनमा लोग्ने स्वास्नी सकभर सँगै बस्नुपर्छ। लामो समय विदेशमा छुटेर बस्यो भने, लामो समय ग्याप छ भने त्यसले त्यहाँ दरार पैदा गर्छ, परिवारलाई कन्फ्लिक्टमा ढालिदिन्छ। त्यसैले सँगसँगै रहनु परमेश्वरको योजना हो। यदि टाढा भयो भने पनि कम्युनिकेसन हुनु पर्यो, सञ्चार हुनु पर्यो वा अन्य चिजहरू हुनु पर्यो, तर सकभर सँगै सँगै श्रीमान श्रीमती एउटै कोठामा सुत्नु पर्यो, दुईटा कोठामा होइन। एकजना गोर्खामा एकजना भाइ हुनुहुन्थ्यो, उहाँले बिहा गर्नुभयो, दुईटा छोरा जन्मिसकेपछि श्रीमतीसँग नसुत्ने, श्रीमान छुट्टै गर्ने। श्रीमती थोरै जेठी पनि थियो। मैले सुने, मेरो साथी कलेजको पढेको साथी पनि मैले गएर भने, तपाईँ सेवक भएर यसो गर्न मिल्दैन। के गरे साथी, अरूलाई सिकाउने मान्छेले यसो गर्न मिल्छ? जेसुकै भए पनि तपाईँ सँगै गर्नुपर्छ। कुरालाई छोट बनाऊ। उहाँहरू सँगै बस्नुभयो। त्यसपछि बिस्तारै उहाँको समझदारीका कुराहरू बढ्दै गयो। अझै म थपेर भन्छु, श्रीमान श्रीमतीहरू रिस उठ्यो भने अर्को कोठामा नजानु, माइती पनि नजानु। रिस उठेको बेलामा माइती जाने होइन, खुसी भएको बेलामा माइती जाने हो। रिस उठेको बेलामा अर्को खाटमा पनि सुत्ने होइन, भुइँमा पनि सुत्ने होइन, त्यहीँ नै सुत्ने, सँगसँगै। किन? यदि तपाईँ रिस उठेको बेलामा माइती गयो वा अर्को कोठामा गयो, अर्को खाटमा सुत्यो भने शैतानले काम गर्ने मौका पाउँछ। हेटौडामा एकजना मान्छे त्यस्तै नै गर्यो, श्रीमान खाटमा सुत्ने, श्रीमती भुइँमा सुत्ने। इनकेस श्रीमती अगाडि आएछ भने श्रीमती खाटमा सुत्ने, श्रीमान भुइँमा सुत्ने। पछि त्यो परिवार बिग्रियो, एकदमै पीडादायी अवस्था। श्रीमानले सुसाइड गर्यो। त्यसैले सँगसँगै महत्त्वपूर्ण कुरा छ, चर्चमा सँगसँगै आउने, सँगसँगै खाने, सँगसँगै बच्चाहरूसँग समय बिताउने, उनीहरूलाई टाइम दिने। आजभोलि बाउ पनि व्यस्त, आमा पनि व्यस्त, बच्चाहरूलाई समय दिएको छैन। ती बच्चाहरू स्पोइल किड, तोडिएको बच्चा भएर हुर्किँदैछ। मण्डली, हामी हाम्रो गरिबी पैसा कमाउने नाममा बाहिर बाहिर जान्छौँ, बच्चाहरू टुहुरो, जिउँदो टुहुरा टुहुरी मानसिकतामा गइराखेका छन्। बच्चाहरूलाई समय चाहिन्छ। आमेन। त्यसैले विशेष गरिकन 12 वर्ष मुनिका बच्चाहरूलाई बढी समय चाहिन्छ। समय बिताउने मिल्छ भने तिनीहरूसँग सँगै सुत्नुपर्ने होला, सँगै खेल्नुपर्ने होला, सँगै टेलिभिजन हेरिदिनु पर्ने होला, सँगै फुटबल खेल्न जाने होला, सँगै टिटी खेल्ने होला। मेरो दुईटा बच्चाहरूको निम्ति मैले टिटी मलाई मनपर्ने, मैले मेरो लागि पनि सेफ्टी ट्याङ्कको माथि तल ढलान गर्नुको बदलीमा माथि ढलान गरेँ, फिट मिलाएर टेबल टेनिसको बोर्ड साइजमा खेलेँ। म पनि खेलेँ, बच्चाहरू पनि खेलेँ, सँगसँगै खेल्ने। अब नेपाल त अलिकति मितव्ययी हुनु पऱ्यो नि त, होइन? पैसा कम्ती भएपछि बुद्धि धेरै आउँछ क्या। म चाहिँ इकोनोमिक मान्छे हुँ। तल ढलान गऱ्यो भने अलिकति खर्च गऱ्यो भने टेबल टेनिस मेरो बच्चाहरूले टेबल टेनिस सिक्यो त्यहीँबाट नै। त्यसले समय बिताउने, फुटबल खेल्ने होला बच्चाहरूसँग। कहिलेकाहीँ मलाई चित्त बुझ्दैन, मेरो छोराले भन्छ वाह यो फिल्म हेरौँ आज, म त व्यस्त छु नि, तर मैले उसको भावना बुझ्ने कोसिस गर्छु। बच्चाले बाउ तपाईँ धेरै टाढा जाँदैछ, सँगै बस्नुहोस्, let's come together. अनि मलाई मन नपरे पनि उसको लागि भए पनि यसो हेर्छु, कहिलेकाहीँ किताब पढौँ भन्छ, सँगै बस्नु पऱ्यो नि। फ्यामिली चाहिन्छ। बुढाबुढी भइसकेका आमाहरू, नेपाल अहिले म प्राय एकदमै यात्रा गर्छु, नेपाल यात्रा गर्दाखेरि कस्तो लाग्छ भने बिचरा नेपाल त झन्डै वृद्ध आश्रम जस्तो लाग्छ, गाउँ गाउँ नै बुढाबुढीहरूसँग समय बिताउने मान्छेहरू छैन। त्यही बुढाबुढी आमाहरूले पैसा खर्च गरेर कति दुःख गरेर उसलाई हुर्काएको हो नि, तर अहिले को हो त्यो बुढा? आर्यघाटमा पुऱ्याइदे, देवघाटमा पुऱ्याइदे, वृद्धाश्रममा पुऱ्याइदे, मेरोमा समय छैन। उसले बाइकट गर्दैछ। समथिङ is रङ। हाम्रो सोसाइटी गडबडको बाटोतिर जाँदैछ। हामी पैसामुखी भएका छौँ, सम्बन्धमुखी हुन छोड्यौँ। पैसामुखी दुखी हुन्छ, सम्बन्धमुखी सुखी हुन सक्छ। परमेश्वरको चाहना हामी सम्बन्धमुखी व्यक्तिहरू बनौँ। आमेन। बच्चाहरूलाई, जवानहरूलाई, वृद्धहरूलाई, परिवारलाई समय दिइराख्ने चेक एन्ड ब्यालेन्स चाहिन्छ। हो, हामीले काम गर्नुपर्छ, बाहिर जानै पर्छ, नत्र हाम्रो आर्थिक अवस्था उन्नति नहोला, तर चेक एन्ड ब्यालेन्स चाहिन्छ। आमेन। अर्को पदलाई हामी हेर्नेछौँ। श्रेष्ठ गीत 1:4 पद पढे हो? ओके, श्रेष्ठ गीत 1:4 पद पढौँ, त्यसपछि हामी ब्रेक लिन्छौँ है।
मलाई तपाईँसित लैजानुहोस्, हामी चामे गरौँ।
मलाई तपाईँसित लैजानुहोस्,
महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्।
ओके, कोठामा ल्याउनुहोस्। घुम्न जाने, टुर पनि गर्ने, हनिमुनतिर गयो कि गएन? नयाँ दुलही गयो, गयो कि गएन? गयो, गुड, लैजाने। कहाँ घुमाउनु लानुभयो? पोखरा घुम्न जाने होइन, इलाम वा कहाँ छ, परिवारको रूपमा घुम्न जाने। चर्चको युथ पनि कहिलेकाहीँ पिकनिक जानु राम्रो कुरा हो, टुर जानु राम्रो कुरा हो। त्यसले के गर्छ, सँगै समय बिताउँदाखेरि कतिपय नयाँ कुराहरू हामीले थाहा पाउँछौँ, हाम्रो प्रेम बढ्दै जान्छ, चाहे परिवारको रूपमा होस्, चाहे बच्चाको रूपमा होस्, चाहे मण्डली लिडरसिप टिम सँगै खाने होला। याद गर्नुभयो, येशू प्रभुले चेलाहरूसँग सँगै समय बिताउनुहुन्थ्यो, सँगै खानुभयो, सँगै बिताउनुभयो, सँगै यात्रा गर्नुभयो। Jesus was together with his disciples. धेरैपटक हामी सेवकहरू व्यस्त हुन्छौँ, हामी पुलपिटमा मात्रै हुन्छौँ, तर रियल लाइफमा टुगेदर सँगसँगै हुँदैनौँ। अनि यहाँबाट दिएको वचनले काम लाग्दो शक्तिशाली हुँदैन। जब हामी सँगसँगै समय पनि बिताउँछौँ, त्यो शक्तिशाली हुन्छ। आमेन। सम्बन्धमुखी व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। संसार पैसामुखी जमानामा गइराखेको छ, संसार पदमुखी संसार भइराखेको छ, तर परमेश्वरको चाहना सम्बन्धमुखी हामी बनौँ। आमेन। मुसुक्क हाँसेर साथीलाई हात समातेर भन्नुहोस्, साथी मलाई येशू चाहिन्छ, मलाई तपाईँ पनि चाहिन्छ। आमेन। मलाई येशू चाहिन्छ, मलाई तपाईँ पनि चाहिन्छ। तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। आमेन। सम्बन्ध, तपाईँ परमेश्वरको स्वरूपमा बन्नुभएको कारणले गर्दाखेरि हामीले एकअर्कालाई सम्मान गर्नुपर्छ। हरेकमा परमेश्वरले बेग्ला बेग्लै प्रकारका दान वरदानहरू दिनुभएको छ। हामीलाई मण्डली सञ्चालन गर्नको निम्ति एकअर्काको अस्तित्व चाहिन्छ, दान वरदानहरू चाहिन्छ। एउटाले एउटा विचार गरेको हुन्छ, अर्कोले अर्को गर्न सक्छ र हामी मिलेर परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति हाम्रा वरदानहरूलाई प्रयोग गर्न सकौँ। आमेन। परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति टुगेदर। लुका 8 अध्यायको 22 देखि 26 पद लेखिराखौँ। येशू डुङ्गामा चेलाहरूसँग यात्रा गर्नुभयो सँगसँगै। चेलाहरू आपतमा परे, येशू पनि आपतमा हुनुहुन्थ्यो। येशू सँगै हुनुहुन्छ। हालेलुया। येशूले देख्नु भएको छ नि त, येशूले अनुभव गर्नुभएको छ। त्यसैले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छैन, त्याग्ने छैन, म तिमीहरूको साथमा जगतको अन्तसम्म हुनेछु, छु। आमेन। त्यसैले सँगै साथ दिने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसैले हामीले पनि यो सँगै समय बिताउने भन्ने कुरालाई बुझ्न आवश्यक छ, चिन्न आवश्यक छ। सँगै सँगै समय बिताउनेछ। अहिले 5 मिनटको हामी छुट्टी लिनेछौँ। त्यसपछि हामी सायद टी ब्रेकपछि फेरि अर्को पार्टलाई हेर्नेछौँ। धन्यवाद।